ओ my God, के हो यार, यहाँ टायर कहाँबाट यता आयो? पर्खालै भत्काइदिएछ यार, भर्खरै आइपुग्यो टायर। सन्डे छुट्टी भनेर पनि बस्न नपाइने अवस्था भइसकेको छ। यत्रो वाल भत्काइदियो भने कति प्रेसले हाने होला, मान्छे भेट्यो भए कहाँ छुट्याइन्थ्यो होला यार। युट्युबर जिन्दाबाद भनिदिन्छ सिद्धियो गाता बे। चिलबारा रुममा सुतौला भनेको सम्झिनी पानी चम्किनी। क्याबिनमा रात बिताइयो यार। ड्राइभरमा माइलो ट्र्याक्टर घुराउँदै। ट्र्याक्टर ड्राइभरमा आउँदै हुनुहुन्छ भने ट्र्याक्टर चलाउनै पाउँछ भन्ने पनि छैन कि। बादल पारीको देशबाट मेरी माया मलाई हेर्दै होली। So alright guys, alright, so hello everyone, good morning हजुर, गुड मर्निङ दर्शन, नमस्ते। एन्ड के छ हजुरको खबर? सन्चै आरामै हुनुहुन्छ नि हजुर है? टक्क म पनि अब सन्चै आरामै बिन्दास भन्नै पऱ्यो, के गर्नु होइन। Morning time, it's a morning time, 6:45 भइरहेछ है। घाम पनि लागेको छैन आज, घाम त अघि एकछिन एकछिन टुप्लुक्क देखाएको थियो, एकछिन मात्रै टक्क यो कालो बादलले खायो घामलाई। म पनि ड्युटी सकेर बसिरहेको छु, फेरि पनि आइसकेको छु जीवन वान एन्ड वानली सुनसान ठाउँमा। टक्क यहाँको नजारा पनि बिहान बिहान हजुरहरूलाई यसो देखाइदिउँ भनेर, किनभने हिजो राति ठ्याक्कै 9 बजे भने यहाँ आइपुग्यो भने ड्युटी लोकेसनमा यार। यस्तो सन्डे छुट्टी भनेर पनि बस्न नपाइने अवस्था भइसकेको छ। अब यस्तै छ, सिजन चलेको छ, कतिखेर कहाँ कसलाई के ड्युटी लगाउने भन्ने ठेगानै छैन यहाँनिर हेर्नुहोस्। अनि टक्क लाएर त्यही माथि जीवन राई नाइट ड्युटीको लागि काफी वान एन्ड वानली बिन्दास पाराको मान्छे हो। अनि जहाँ नाइट ड्युटीलाई मान्छे आवश्यक पर्छ त्यहाँ जीवन राई युट्युबर जिन्दाबाद भनिदिन्छ सिद्धियो गाता बे। हिजो सन्डे यार, कस्तो आनन्दले चिल पारामा बसौँला, चिल पारामा रुममा सुतौँला भनेको सम्झिनी पानी चम्किनी पारा भइहाल्यो नि। यस्तै हो पारा। टक्क हेर्नुहोस् यहाँनिर यो नजारा हेर्न आएको म अझ बिहान बिहान मर्निङमा। हुन त अस्ति मैले ऊ त्यो डाँडाको माथिबाट देखाएको थिएँ नि, ऊ अगाडि हो कि प्रुन्डु चाहिँ, प्रुन्डुभन्दा अलि यताबाट मैले तपाईँहरूलाई यो भ्यू पनि देखाएको थिएँ नि होइन। ट्याक्क त्योभन्दा अझै पर हो कि म चाहिँ यहाँनिर यो हरियो देखिरहनु भएको मैदान चाहिँ सबै यो प्रायः मकैकै मैदान हो। कुनै कुनै चाहिँ केही केही भटमा सटमा सना सना मेबी हुनसक्छ है, तर प्रायः यो ठुलो एरियाको फाँट चाहिँ सबै यहाँ मकै खेती नै हुने गर्छ है, 100% यो चाहिँ ठोका हो जीवन राईको तर्फबाट। अनि त्यो पहेँलो पहेँलो देखिरहनु भएको मैदानहरू चाहिँ सबै गहुँ अनि जौँहरू है, सुकिसकेका गहुँ जौँहरू हुन्छ नि, काहीँ काहीँ कटिङ पनि भइसक्यो होला। यहाँबाट पहेँलो देखिन्छ नि त काटेको पनि, काहीँ काहीँ चाहिँ नकाटेको पनि हुनसक्छ है। टक्क लाएर आइयो रातभरि यार एक्लै सुनसान एकान्त ठाउँमा। हिजो सन्डे कस्तो आनन्दले झन् चट्ट हल्का दिएर बसिएको, म्यासालाई कहाँबाट गाडी आएर लिएर गइहाल्यो। अनि किन आएको आज सन्डे हो भनेको ड्राइभरले साहुले फोन गरेको थियो हेर यहाँ भनेर मोबाइल खोलेर देखाउँछ फेरि, हो रहेछ साहुको नम्बर सेभ राखेको छ हुन्छ नि त, हामीले सबैले, मसँग पनि छ नम्बर त। साहुले फोन गरेर लैजा युट्युबरलाई ड्युटीमा नाइटमा भन्दैछ भने त्यस्तै छ पारा, के गर्नु। अर्काको जागिर खान आइसकेपछि होइन आफ्नो मनमानी गरेर नहुने, गाउँठाउँको जागिर यस्तै हो। आएर खासमा काम गर्नुपर्ने त केही होइन, रातभरि त बस्नु चाहिँ पर्ने हो। बस्नुपर्ने हेर्नुपर्ने काम चाहिँ फेरि एउटा मात्रै ट्र्याक्टर रातभरि सेट, यस्तो छ पारा। हुन त ट्र्याक्टरहरू टन्नै थियो अर्को साइडमा होइन, त्यो साइडमा चाहिँ केरसिङ दाईलाई पनि लगेर राखेको छ हिजो बिचरा नाइट ड्युटी छुट्टीको दिन उसलाई पनि ड्युटी लगेर राखेको छ। अनि एउटा ट्र्याक्टर चाहिँ फेरि यो कहाँबाट ऊ छुट्टिएको छ, यो साला सौताको छोरा जस्तो हेर्नु न, यसलाई कुर्न पर्ने मैले रातभरि, यही हो पारा, के गर्नु। यहाँनिर जौँ रहेछ नि त, यो सबै यतातिर कटिङ भइरहेछ। आज मेबी यो सबै कटिङ हुन्छ होला। हिजो ऊ अगाडि मेन रोडबाट अलि यतासम्म एक लाइन काटेर आइसकेको छ क्या जौँ पनि यसले। अनि सो हिसाबले आज यो सबै कटिङ हुनसक्छ। अनि त्यही भएर यो काट्ने मेसिन चाहिँ यहाँ राखेको छ नि त, अनि यही कुर्नलाई राखेको क्या मलाई, हेर्नु न यहाँनिर है। यस्तो खेतको बिचमा केही होला कि भनेर हो, मान्छेहरू हिँड्छ नि त, किनभने यहाँ गाडीको बाटो हिँड्ने लिक पनि रहेछ। यो सायद यो साउ हिँड्नलाई बनाएको लिकहरू हुन्छ क्या प्रायः यहाँ खेतको बिचबिचमा, अरूको लागि हुँदैन नि त खासमा। यो टक्क लारी हेर्न सक्नुहुन्छ, यहाँ पुरै बारी छ कि यो पुरै कटिङ भइरहेछ नि त। अनि त्यही भएर यो काट्ने मेसिन हेर्न सक्नुहुन्छ हजुरहरू, गहुँ जौँहरू यसले काट्छ भनेको थिएँ नि मैले अस्ति नै हजुरहरूलाई। यही हो कि मसिन यहाँदेखि उहाँसम्म टक्कै एकैचोटिमा यति लाम भ्याउँछ कि, यति चौडामा भ्याउँछ कि यसले। अनि यस्तो यो सिन्के हुँदैन, यो सिन्केहरूले यस्तरी उठाउँछ कि सर्लक्क खडा गर्छ अनि सर्लक्क त्यहाँ जान्छ, अनि त्यसले सोरेर ऊ हेर्नु त त्यहाँ कस्तो मजाले। अगाडि ड्राइभरको क्याबिन हेर्नु न, पाइलटको क्याबिन भनौँ न, अब यति अग्लो छ हेर्नु त यहाँ। ट्र्याक्टर त जोन डियरकै हो होइन, तर यस्तो बबाल मेसिनरी यार यहाँनिर बनाउने है, खतरा खतरा। तपाईँको गहुँ मकै काट्ने मेसिनहरूदेखि लिएर हरेकै रोप्ने मेसिन पनि, जे पनि के औषध छर्ने मेसिन पनि कडा गाइस कडा है। हेर्नु न यी चक्का, अगाडिको चक्का यस्तो खालको छ, रबर मात्रै छ, पछाडिको चक्का यस्तो छ कि। अनि यो सोली छ, यो ऊ छ नि यो पाइप, यहाँबाट चाहिँ तपाईँको यो गहुँ जौँहरू मकैहरू जे जे काटिन्छ नि त्यो मेन यहाँबाट सबै फ्रेस भएर क्लियर भएर यहाँबाट आउँछ दानाहरू चाहिँ। अनि वेस्टेजहरू हुन्छ नि, फोहोरहरू चाहिँ सबै यहाँबाटै पछाडि झर्छ कि हेर्न सक्नुहुन्छ हजुरहरू। यहाँ सुरुङ मार्ग, जोन डियरको सुरुङ मार्गै हो, यहाँबाट फोहोरहरू झर्छ है मजाले। ल सरङ रङ रङ लाएर एकैछिनमा यति फास्ट यसले कटिङ गर्छ कि, यति फास्ट कटिङ गर्छ कि एउटा त्यो ट्रकहरू ल्याएको हुन्छ कि डालावाला, त्यसमा लोड गर्ने हो। यो पाइपलाइन यता जता मोडे पनि मोडिन मिल्छ होइन, यतापट्टि मोडे पनि भयो, यो पाइप उतापट्टि मोड्न पनि मिल्यो, जता मोडे पनि मिल्यो कि पछाडिपट्टि मोड्न पनि मिल्यो, जतापट्टि झार्न पनि मिल्यो। अनि सँगसँगै तपाईँको अर्को त्यो के अरे डब्बा लिएर हिँड्छ कि, त्यो माल झार्ने डब्बा लिएर हिँड्छ ढक्क, अनि यसबाट सर्र काट्दै गर्छ, अनि यसबाट झर्दै पनि गर्छ नन स्टप के, खतरा हानिदिन्छ नि कटिङ त एकैछिनमा कस्तो कस्तो खेत त भ्याइदिन्छ यस्तो मेसिनहरूले। त्यही भएर आएर बस्यो यार रातभरि यहाँनिर, काम त केही भएन, खालि बस्ने कुर्ने हेर्ने बाहेक। त्यही पनि रात कटाउनु लास्टै गाह्रो हुन्छ यार। फेरि यो ट्र्याक्टरको टाउको फेरि यस्तो टुक्लुक्क परेको यस्तो थियो, कस्तो अप्ठ्यारो क्या त्यो सिट पनि राम्रोसँग फोल्डिङै नहुने, खडे खडे सिट रहेछ, फेरि गाह्रो भयो यार लास्टै। यी ब्याग बोकेर आएको थियो धन्न, यो ज्याकेट र अनि यो ट्राउजर चाहिँ हातमा लिएर आएको भने किन हिजो बेलुका त गर्मी थियो, हाफ प्यान्ट र एउटा यो भेस्ट लाएर आनन्दले बसिरहेको थिएँ, त्यही अवस्थामा हिँडिदिएको। अनि ज्याकेट र एउटा ट्राउजर चाहिँ धन्न लिएर आइएछ भने कस्तो जाडो भइरहेको त राति 2-3 बजेपछि त यार चिसो आइरह भने चढ्नलाई पनि कस्तो गाह्रो छ यार। फेरि यो ट्र्याक्टर चाहिँ खडे खडे ट्र्याक्टर छ कि हेर्नु, यहाँ भऱ्याङ पनि पुरै 90 डिग्रीमा खडे हो त। यो हेर्नु सक्नुहुन्छ हजुरहरू यसको क्याबिन टक्क लाएर, यो क्याबिनमा रात बिताइयो यार। आम्बो हट म्यासाला दिमाग खराब पान पराग भने जस्तो पारा भइहाल्यो नि। यो स्टेरिङ हेर्नु नि यहाँ टुक्लुक्क, अगाडि हेर्नु त सिसा, तल लेभलसम्म सिसा के, यहाँ सर्लक्क सबै भ्यू हेर्नको लागि सिसा पनि कस्तो बलियो हुने होला यार। यो सिसा यस्तो घोप्टे सिसा छ कि टक्क लाएर है, ढोका लाएर बसिदिउँ न एकछिन अब। अनि टक्क यसको हेर्नु न, यो स्टेरिङ एडजस्ट गर्ने यहाँ पनि छ कि, यहाँ थिच्यो भने अनि यता तान्न मिल्यो कि, ल कति तान्ने अब आफूले कति चाहिन्छ, ट्याक्कै यहाँ राख्यो होइन। अनि चलायो, ए ड्राइभर माइलो ट्र्याक्टर घुराउँदै होइन, ट्याक्क लाएर ल यहीँ राखिदिउँ आफ्नो ठाउँमा होइन। सर्लक्क अहिले ड्राइभर आउँछ अनि एडजस्ट गर्छ कति चाहिन्छ उसलाई होइन। यहाँनिर हेर्न सक्नुहुन्छ हजुरहरू गियरहरू चट्ट अगाडि पछाडि ब्याक फ्रन्ट होइन, सबै बटम सिस्टमहरू हुन्छ यार। टेक्नोलोजी त कहाँ पुग्यो पुग्यो नि है विश्वभरिको हेर्ने हो भने। यस्तो कृषि क्रान्तिहरू कति छाइसक्यो, कहाँ कहाँ के के गरिसक्यो यार विश्वमा यार। हाम्रो नेपाल चाहिँ कृषि प्रधान देश भन्दै बस्न मात्रै ठिक्क छ, अरू कुनै न सरकारबाट त्यस्तो कुनै योजना लिएर आउँछ, न कृषकहरूको लागि कुनै राम्रो केही कार्यक्रम ल्याएर अनुदान गरेर केही काम गर्नलाई प्रोत्साहन गर्छ। सबै अनुदानको नाममा सर्लक्क पेटतिर अनुदान भइरहेको हुन्छ। अलि ठुला बडा जान्ने मै हुँ भन्नेहरूले, टाउकीहरूले भनौँ न सिधा भाषामा भन्नुपर्दा होइन, यस्तै हो। के गर्नु, दुःख लाग्छ यार। यहाँ त कति इन्भेस्ट हुँदो रहेछ यार ल यो कृषिहरूमा, अनि अनुदान आउँदो रहेछ कि मेन कुरो सबै साहुले नै इन्भेस्ट नगर्ने रहेछ, अनुदान आउँदो रहेछ। अनि त्यो अनुदान कहाँ कहाँबाट कति अनुदान आयो भनेर तपाईँको त्यो कुन उसको अफिस कहाँ छ या साइट कहाँ छ हुन्छ नि, एउटा कम्पाउन्डिङ, मेरो म अहिले जहाँ ड्युटी बस्छु नाइट ड्युटी कम्पाउन्डिङमा हो, त्यहाँ पनि छ क्या तपाईँको ठुलो बोर्ड लगाएको छ, त्यो कोबाट कति अनुदान आएको भनेर त्यहाँनिर बक्यौदा लेखिएको हुनुपर्ने रहेछ, फोटो पनि राखेको छ। अनि त्यो अनुसारले काम गरेर हुन्छ। अब उनीहरूले के गरेर मिलाउँछ त्यो पछि पैसा तिर्ने सिस्टम चाहिँ मलाई थाहा छैन, तर कोबाट अनुदान आएको यो कम्पनीलाई भनेर सबै त्यहाँ लेखेको हुन्छ। यस्तो छ पारा। ए हो अब चट्ट हिजो झन् सन्डे आनन्दले चिल पारामा यार कस्तो मस्त भइरहेको थियो यार म्यासाला यार। आनन्दले एक नाइट भए पनि रुममा बस्न पाइन्छ हप्तामा भनेको, अनि यस्तो भइसकेपछि के बस्न पाउनु। अब यसको सट्टा आजको रात बसिदिउँ भने भोलि फेरि साउले त कहाँ गएको थिइस् हिजो ड्युटीको दिनमा भनिदियो भने कस्तो मनै खिन्न हुन्छ नि त, मजा आउनु के गर्नु, अब आउनै परेको छ। अस्ति न यस्तो पहिला कतिचोटि भइसक्यो, अनि यसको सट्टा अर्को दिन छुट्टी बस्छु भनेर नि पाउन्न होइन, अब गर्नै पर्ने हुन्छ, नो प्रब्लम। तर खासमा राति आएर भारी बोक्नु पर्ने, अब के ढुङ्गा फोड्नु पर्ने, बोरा बोक्नु पर्ने, केही गर्नुपर्ने त होइन, खालि एउटा एज अ सेक्युरिटी भनौँ न, यसले यो यस्तो जागिरलाई अब सेक्युरिटीको जागिर भनिन्छ नि त प्रायः, यसो रेखदेख गर्ने, हेरचाह गर्ने, कोही आयो भने के हो कसो हो भनेर सोधपुछ गर्ने भनेको एउटा सेक्युरिटी टाइपको जागिर हो। हुन त म सेक्युरिटी पोस्ट होइन मेरो, म चाहिँ एउटा हाम्रो साउको चाहिँ ठुलो गाई फार्म पनि छ, दुई ठाउँमा गाई फार्म छ, अनि त्यो गाई फार्ममा एनिमल केयरटेकरमा आएको मान्छे म हुँ। मेरो पोस्ट हेर्नुहुन्छ भने म एउटा एनिमल केयरटेकर हो। तर खासमा अनि साउको अब यो ठुलो प्रोजेक्ट छ, अनि कता कता जहाँ जहाँ काम पर्छ त्यहाँ त्यहाँ अनेक ठाउँमा दौडाउँछ। तपाईँहरू पनि रोमानिया आउँदै हुनुहुन्छ भने ढुक्क नहुनु होला, म यो पोस्टमा आएर यो पोस्टको काम बाहेक अरू काम गर्न पर्दैन या म अरू काम गर्दिनँ भनेर भन्न पाउनुहुन्न। यहाँ आइसकेपछि त्यस्तो भन्यो भने सिधै गो टु नेपाल, साउको मुखमा त्यही हो।
बुझ्नु होला तपाईँहरूले है, बुझ्नुहुन्छ नि। अब सबै कुराहरू दुःखै गर्न आउनु थाल्नु भएको हो। रोमानियामा पनि घुम्न, ऐस गर्न, आराम गर्न, मोज गर्न आउने होइन। रोमानियामा पनि सबैजना दुःख गरेर पैसा कमाएर के हुन्छ कि भन्ने आशमा आउने हो। यति कुराहरू त बुझ्नुहुन्छ होला है। यहाँनिर काम भनेको म यो पोस्टमा आएको मान्छे हुँ, म यो पोस्ट बाहेक अरू काम गर्दिनँ भनेर भन्न चाहिँ तपाईँहरूले पाउनुहुन्न है। यो ठाउँमा पोस्टको यहाँ भ्यालु छैन। म सँगसँगै आएको ट्र्याक्टर ड्राइभर, जेसिबी ड्राइभरहरू त अब सँगसँगै बेल्चा हानिरहेको हुन्छौँ हामी। त्यस्तो काम गरे हो पोहोरदेखि नै होइन। यसपालि अहिलेसम्म ल हाम्रो एकजना ब्रदर हुनुहुन्छ होइन, जेसिबी अपरेटर हो, उहाँको पोस्टै जेसिबी अपरेटर छ कि, जेसिबी चलाएर मान्छे हो होइन। अब तपाईँहरूले पनि मलाई कतिजना सोधिरहनुहुन्छ के के अपरेटरहरूको जागिर पाउँछ कि पाउँदैन भनेर। जागिर त कहीँ कहीँ भ्याकेन्सीहरू खुलेको हुनसक्छ, पाउन सक्छ पाउँदैन भन्न सकिन्न होइन। तर यहाँ आएर तपाईँले त्यो जेसिबी चलाउनै पाउँछ या ट्र्याक्टर ड्राइभरमा आउँदै हुनुहुन्छ भने ट्र्याक्टर चलाउनै पाउँछ भन्ने पनि छैन कि। यहाँ कसैलाई दिन्छ कसैलाई दिन्न, कम्पनीलाई मान्छे आवश्यक छ भने मात्रै दिन्छ, छैन भन्ने बेल्चा हान्न लगाउँछ। अब यहाँ के के सोर्न लाउँछ, यहाँ हरेक काम लगाउँछ यहाँ। त्यही भएर म यो पोस्टमा आएको मान्छे हुँ, म यहाँ अपरेटरमा आएको या ड्राइभरमा आएको मान्छे हुँ भनेर आफूले यस्तो म यो बाहेक अरू काम गर्दिनँ भनेर तपाईँले त्यसरी भनेर चाहिँ बस्न पाउनुहुन्न यहाँ है। बुझ्नु होला कुरो यस्तै हो, चलिरहेछ जिन्दगी काम कुरो भनेको। अब म चाहिँ एउटा एनिमल केयरटेकरको मान्छे हो, तर एनिमल केयरटेकरको काम पनि नगरे होइन, लोद गरे हो। अहिले चाहिँ यता बारीतिर व्यस्त छु भनौँ न। साउको गाई फार्म भन्दा पनि खेतीपातीमा चाहिँ बढी लगानी छ अनि बढी एरिया चाहिँ खेतीपातीमै छ उसको। त्यही भएर अब गाई फार्म चाहिँ एउटा यसपछिको भनौँ न सेकेन्ड स्टेपमा हो। अनि गाई फार्ममा काम भएन पनि लैजान्छ, नलैजाने होइन। कहिलेकाहीँ गाईलाई इन्जेक्सन हान्नु पऱ्यो भने मान्छे चाहिन्छ, अनि गाईलाई छेक्ने, घेर्ने, धपाउने, अनि त्यो कि मिसिन उसमा त्यो छिराउने, वेट गराउने, सुई हान्ने, हरेक काम हुन्छ त्यहाँ। त्यो बेलामा चाहिँ मान्छे आवश्यक पर्दा चाहिँ लिएर जान सक्छ, नलाने होइन। अरू बेला चाहिँ तपाईँको बारी कहिले मकै बारी, कहिले गहुँ बारी, कहिले तोरी बारी। हजुरले पोहोर पनि मेरो भिडियोहरू हेरिहाल्नुभयो होला। अब यसपालि पनि यस्तै चलिरहेछ है। अब गहुँ जौँहरू काट्न सुरु भइरहेछ भट्टाभट लाएर। अब यसपछि यस लगत्तै केही समय फेरि बिचमा ब्रेक हुन्छ र त्यसपछि फेरि मकै पाक्ने सुरु भइसकेपछि अनि फेरि मकै काट्न सुरु हुन्छ। अनि त्यसपछि फेरि अहिले यो जहाँनिर अब यो गहुँ काटिसकेको छ नि, यहाँनिर तपाईँको के न के लगाएर छोड्छ कि गाईको लागि घाँस लगाएर छोड्छ या के लगाएर छोड्छ यिनीहरूले होइन, कता कता के के मिलाउँछ कि सबै यिनीहरूले सेड्युल। अनि त्यो लगाएर छोडिसकेपछि अनि चिसो सुरु हुनुभन्दा अगाडि मजाले एकलट काटिदिन्छ। अनि त्यसपछि फेरि जोतेर खनेर अनि चिसो सुरु हुनुभन्दा अगाडि नै तपाईँको यो गहुँ र जौँ चाहिँ छर्छ के। यो गहुँ र जौँ चाहिँ तपाईँको यो चिसो सकेर छरेको चिज होइन। मकै चाहिँ बरु तपाईँको मकै सनफ्लावरहरू चाहिँ, अनि मैले यसो देखे अनुसारले मकै सनफ्लावर र मकै र सनफ्लावर मात्रै हो ल तपाईँको ठ्याक्कै यो चिसो सकेपछि खनेर रोप्ने काम हो होइन। तर चिसो आउनुभन्दा अगाडि नै तपाईँको यो गहुँ, जौँ र तोरी चाहिँ मैले छरेको आफ्नै आँखाले देखाएको छु। यहाँनिर खेत खनेर सबै चिजहरू सबैतिर कटिङ हुन्छ नि, अनि खेत पुरै नाङ्गे हुन्छ नि। अनि त्यो बेलामा खेत खनेर लास्टमा के खेत खनेर कस्तो मजाले गोडेर अनि मजाले गोडिसकेपछि अनि गहुँ, जौँ, तोरी चिसो सुरु हुनुभन्दा अगाडि नै छरेर अनि छोडिदिँदो रहेछ क्या माटोमा यहाँको सिस्टम है, टक्क लाएर। अनि पछि बिस्तारै चिसो सकेर अनि गर्मी सुरु हुने बेलामा अनि बिस्तारै बिस्तारै उम्रिन सुरु हुँदो रहेछ के। मैले भोगेको कुरा है, देखेको कुरा, भोगेको कुरा सर्लक्क लाएर आफै हिँड्यो त्यो फिल्डमा, त्यही भएर हजुरलाई म सेयर गर्दैछु यहाँनिर। अब एकछिन गाडी नआएसम्म चाहिँ कुर्नु परिहाल्यो साथीहरू, के गर्नु, जागिर खाइसकेपछि अर्काको होइन। 6 बजेर 54 मिनट गएको रहेछ, 7 बजे भनेपछि यो साइडमा फेरि गाडी कतिखेर लिएर आउँछ भने ठेगान चाहिँ हुँदैन, कहिले 8 बज्न पनि सक्छ, कहिले 9 बज्न सक्छ, कुनै बेला 10 11 पनि बजेको छ कि गाडी। अब नआइन्जेलसम्म जान पाउँदैन, हेर्नुहोस् नजिक होइन टाढा छ, त्यही भएर अब कुर्ने बाहेक अरू विकल्पै छैन कि यहाँनिर। यस्तै हो, अब 8 कहिले 9 कहिले 10 त्यस्तै बज्छ कि साथीहरूको ड्युटी भनेको यस्तै हो। 10 10 12 घन्टा त तपाईँले नर्मली हो के यहाँ त, त्यस्तो कुनै सोच्नु पर्दैन। अनि त्यसपछि चाहिँ हो तपाईँको 15-16 घन्टासम्म पनि जान सक्ने अवस्था छ है त। सो फाइनली ड्युटी आइसकेको छु है, 7:30 भइसकेको छ। आज चाहिँ फेरि हाम्रै कम्पनी एरियामै आइपुगेको छु। Let's see हेरौँ आज राति पनि कतै लैजान्छ कि भन्ने लागिरहेको छ, तर ठेगान छैन है यहाँनिर काम कुरोको। कहीँ काम नहुँदाखेरि यहाँ आउने हो, अब यहाँ अरू कतै काम भयो भने चाहिँ त्यहीँ जानुपर्ने हुन्छ है। यी गाउँहरू आउने क्रम जारी छ, पुरै गाउँ काटेर आउँदैछ हाम्रो कम्पनीमा है। हेर्न सक्नुहुन्छ हजुर, यी यो टोटेको लेखाएको छ नि, यो चाहिँ हाम्रै कम्पनीको वास्तविक नाम चाहिँ यही हो कि। टक्क लाएर यसरी गाउँहरू काटेर हेर्नु त भट्टाभट आइरहेछ भने आउने क्रम पनि जारी छ सँगसँगै। अनि बाहिरको गाडीहरू आउँदै लगिरहेछ, व्यापारीहरू किनेर लैजाँदो रहेछ कि व्यापारीहरूले त्यो अब त्यसलाई उत्पादन गर्नको लागि फ्याक्ट्रीतिर लाने होला मेबी होइन। पुरा ट्रेलरका ट्रेलर किनेर जोहेर लैजाँदैछ, 3-4वटा ट्रेलरभित्र लागिरहेको छ है। ओ my God, के हो यार, यहाँ टायर कहाँबाट यता आयो फेरि? ऊ हेर्नु त भर्खर धुलो उड्यो के बुङ बुङ लाएर यार, उताबाट हम्फालेर आएको हो कि यहाँ के हो यार टायर त यार, ल माया ल हो। ऊ पर्खालै भत्काइदिएछ यार, भर्खरै आइपुग्यो टायर। कुन चाहिँ गाडीको टायर झरेर हेर्नु त यहाँ, ला म्यासाल चक्कै फुस्केछ ल। यी ल वाल त भत्काइदियो यार, खोइ गाडी त ल। ओ my God, हेर्नु त यहाँ वालै भत्काइदिइहाल्यो नि यसरी। उ त्यो गुडिरहेको गाडीको जस्तो लागेको छ, अगाडि गइसक्यो गाडी त है। एउटा चक्का फुस्कियो होला, यहाँ आएर झऱ्यो भने यार। सेट, के भएर फुस्केछ त यार यो। हेर्नु त यहाँ तातो तातो छ यार। ओ सर्लक्क हेर्नु त ग्रिज पुरै लिक गरेर पो फ्यालेको रहेछ भने। अब साउलाई फोन गरिदिनु पऱ्यो यार एकलट यार, यत्रो वाल पनि भत्काइदियो यी। हेर्नु त सेट, ओ my God. Truck चाहिँ रोकेन यार, तर यस्तो हुन्छ नि त ट्रकको लस्करै चक्का हुन्छ, एउटा चक्का फुस्क्यो थाहा नपाएर हो कि अहिले कहाँ गएर अहिले थाहा पाउँछ अहिले, अनि खोज्दै आउन सक्छ है। उहाँ रोडदेखि यार उफ्रेर हेर मान्छे भेट्यो भए सिद्धिन्थेन, यत्रो वाल भत्काइदियो भने चाहिँ कति प्रेसले हान्यो होला, मान्छे भेट्यो भए कहाँ छुट्याइन्थ्यो होला यार। छेट म त के भयो भन्दा नि एक्कासी हेर्नु त। यस्तै हो गाइज, म अब साउलाई फोन गर्छु, साउलाई जानकारी दिइहाल्नु पऱ्यो है। यस्तो टायर यहाँनिर आएको छ अरे, बी टायर छ, टायर चाहिँ टायर त के है, अहिले खोज्न आउला बिचरा कुन चाहिँ गाडीको होला। यो वालै भत्क्यो कि एउटा पिलरै भाँचिदियो बिचको, 1 2 3 4 5 6वटा यस्तो गयो भने स्ल्याब गयो यार। साउलाई फोन गरिदिइहाल्छु म अब। उयो ट्याङ्कीको पो रहेछ भने, यो ट्याङ्की लेखेर हाम्रै लागि तेल ल्यायो कि के ल्यायो भन्दै थियो। यहाँ कम्पनीको मान्छे नि आइसकेको छ है। यहाँ ठोकेको रहेछ क्या पहिला, यहाँ ठोकिया छ अनि ऊ यहाँ ठोकिया छ, यी भर्खरै उयो भत्किया छ होइन, यहाँ भत्किया छ, नयाँ ताजा ताजा दाग छ। यताबाट आएछ क्यारे होइन, यताबाट गएको गाडी हो नि त, यताबाट आएछ, यहाँ ठोकिएछ नि, यहाँबाट रिटर्न ब्याक उता पो हाने रहेछ भने यार। कस्तो डेन्जर तालले, हेट धन्न। म चाहिँ ठ्याक्कै उतापट्टि है, टक्क हजुरसँग गफ गर्दा गर्दै त्यस्तो भएर भने ऊ आइसकेको छ अब यहाँ गाडी। हेरौँ यसको कन्डिसन कस्तो छ है त। हेर्नु न यस्तो चक्कै फुस्केछ भने यहाँबाट बिचरा धन्न। हेर्नु त मान्छे भेट्यो भए अहिले ऐया नि भन्न पाउँथेन होला र, यस्तो हेभी टायर छ है, हेट खतरा हो यार। साउलाई तुरन्त फोन गरिदिइहालेँ मैले, अनि साउले मान्छे पनि पठाइदिइहालेछ। अनि टक्कलाई हेर्दाखेरि त छ नि चक्कै फुस्केछ भने। साउले पनि हेर्नुभएछ, मैले फोटो खिचेर पठाइदिएको थिएँ नि त, टायर यस्तो यस्तो भत्कियो, वाल साल भत्कियो भनेर। अनि चट्ट लाएर अनि मान्छे पठाएर यहाँ अब हेर्दैछन्। सो फाइनली अब टायर सायर यसरी लोड गरेर पठाउन थाल्यो है। यहाँनिर जम्मै मिलेर टक्कै यहाँ बेल्ट सेट लगाएर ट्याङ्कीको माथि झ्याप्प यसो टाइट गरेर है, हेर्न सक्नुहुन्छ हजुरहरू, ट्याक्कै हालिसकेको छ, पठाइदिनु लाग्यो। साउलाई पनि जानकारी भइहाल्यो। एउटा यो क्षति भएको छ, तर यो हाम्रो कम्पनीमा ल्याएको रहेछ यो तेल जस्तो लाग्छ मलाई, खोइ के हो ल्याएको अरे क्या यो माल हाम्रै कम्पनीमा लिएर आएर रहेछ। अनि यहीँ आएर हाम्रै कम्पनीको वाला भत्काइदिएर भने ठ्याक्क साउलाई पनि उहाँ जानकारी भइसकेको रहेछ, यहाँ टायर खस्यो भने यो उहाँ अगाडि गएर रोकेर बसिरहेको रहेछ। फेरि हाम्रो कम्पनीको मान्छे पनि दुईजना गाडीमा खोज्दै आएर रहेछ कहाँ झऱ्यो भनेर, आफ्नै वाल भत्किरहेको छ आफ्नै कम्पनीको यार। ए अब यहाँ हाल्यो चट्ट पठाउनु लाग्यो लोड गरेर यार। हातमा पनि यस्तो कालो लाग्यो भने त यहाँ पुरै तपाईँको यो सबै सिटै ड्वाङ्गै निस्किएर रहेछ कि सर्लक्कै लाएर यार। ठिक छ, अब जान्छ टक्क लाएर। म पनि अनि यसो फ्रेस भएर बस्नुपर्ने हुन्छ यार, गर्मी पो भयो त, भुसुना पनि लास्टै आयो कि। आमा यस्तो तातो रहेछ यो टायर होइन, रनिङ भइरहेको गाडीको हो नि त चक्का पुरै तातो भएर फुस्दै फुस्केर यार पुरै यत्रो वाल यार ब्याङ्गै पारिदिइहाल्यो नि। काम कुरो अझै चल्दैछ गाइज, हेर्न सक्नुहुन्छ हजुर है। टक्क लाएर गाउँ काटेर आउने क्रम जारी नै छ, अनि बाहिर गाडीले लाने क्रम जारी नै छ एकदम। यो चाहिँ लोड गाडी हाम्रै कम्पनीको हो, टक्क गाउँ हालेर लिएर आएको छ, अब त्यहाँ गएर अनलोड गर्ने गर्छ होइन। अनि गाडीले टायर पनि लिएर गइहाल्यो। अनि म चाहिँ यसो मकैबारी पनि छिर्दिउँ भनेर हेर्नु न, अब यो मेरो हाइटको बराबरको भइसक्यो अब यो मकै पनि यार। ओ my god, you can see यार, यो हो नि त पारा है। टक्क लाएर जीवन राईलाई टप्दैछ अब केही दिनमा त यो त ए हुन्छ भने। यो मकै बढे अनुसारले टक्क है, उतातिरको प्याजहरू पनि यस्तो बढ्दा भए खतरा हुन्थ्यो नि त। चट्ट हरियो प्याज टक्क कुखुराको मासुमा हालेर, नत्र आलुमा मिसाएर गेडागुडी मिसाएर होइन, मटर कोसा सोसा झ्याप्प हालेर यस्तो मजा आउँथ्यो यार प्याजको तरकारी खानलाई, कम त होइन त। यस्तै हो पारा। Let's see हेरौँ टक्क लाएर कतिको उम्रिया रहेछ है। साउ चाहिँ आएको छ कि छैन, मेन कुरो साउ आउला भन्ने पिर लाग्छ गेटतिर, फेरि मलाई खोज्लान्, के गर्नु गाह्रो छ हजुर। त्यस्तो विधि गेटमै बस्नुपर्छ भन्ने चाहिँ छैन, झन् गेटमै बस्यो भने झन् कराउँछ क्या फेरि। अस्ति अस्ति पहिला पहिला गेटमा नबस, यसो गेटमा त बस्नुपर्छ, गेटमा बस्ने हो, बेला बेलामा यसो राउन्ड हान्दै गर्नु है भन्ने पनि रहेछ कि साउले त्यसो भन्ने रहेछ कि। पहिला पहिला हाम्रो एकजना सर हुनुहुन्थ्यो नि, उहाँलाई त्यसरी भनेको रहेछन् साउले, त्यही भएर चाहिँ अब साउ आउँछ यार, ड्युटी गरिहाल्यो। अघि भर्खर एउटा टायर फुस्केको थियो, जानकारी गराइहालेँ होइन, नहेरे भए त के हेरेर पछाडि थिइस् भन्थ्यो होला। टायर खोज्या खोज्यो उता गएर गाडीवालाले टायर यहाँभित्र कम्पाउन्डभित्र छिरेको थाहा नै छैन ड्राइभरलाई। अब यस्तै हो, हेर्नुहोस् ट्याकटुक ट्याकटुक प्याज कितना कितना बडा बडा हुआ। हुन त त्यो साइडमा तरकारी पनि हेर्न जानुपर्ने यार, अलिक पर छ कि यसको लास्टमा हो त्यहाँबाट, अनि यस्तो छिर्नुपर्छ तरकारीको लागि। प्याज हेरिदिउँ न, प्याज बढेको आधारमा तरकारी पनि बढ्दैछ है भन्ने कुरो थाहा भइहाल्छ नि होइन। तर तरकारी चाहिँ के के रोपेको रहेछ भन्ने कुराहरू चाहिँ कन्फर्म गर्नुपर्ने। बदम पनि लगाएको छ, बदम खानु कम मजा आउँछ यहाँको यार। यहाँको बदमको दाना पनि यत्रो मोटो मोटो दाना हुने कि, चट्ट पोहोर त हामीले काँचै बदम हानिदिएको हो नि त पुरै। हैच यहाँ ट्रयाक्टर दौडाइदिएछ कि सायद औषध छर्या होला है। हेर्नु प्याजहरू पनि बढ्दैछ, बढिसकेको छ यार। जस यत्रो यत्रो त भयो यार, एक बित्ताभन्दा लामो भइसकेको छ प्याज त। अनि ए अब तरकारी खानु पनि मजा आउँछ, अझै ठुलो हुन्छ कि सर्लक्क लाएर है। यो चाहिँ के रोप्या हो यो मुला जस्तो, यो के हो, यो के हो यो खासमा के हो यार? मुलै जस्तो, मुला जस्तै बास्ना आइरहेछ आउनु चाहिँ होइन, तर के हो थाहा छैन। यो टन्नै रहेछ कि यस्तो पुरै यो प्याजको एरिया हेर्नु न, प्याजको खानी आमा कति खाने प्याज, अब जति खाए नि खाने हो, नो प्रब्लम। हामीले खाने, साउले खाने, हाम्रो सबै कम्पनीको स्टाफले खाने, स्पेसली जीवन राईले खाने हो। यहाँ अब ड्युटी यहीँ छ, साइकलमा गुटुङटुङ आयो, फुत्त हाल्यो, चट्ट लोड गऱ्यो, भोलिपल्ट बिहान रुममा जाने बेला चट्ट लिएर गयो, झाइँकुटी पाऱ्यो, ताजा ताजा प्याजको तरकारी मजा आउने गाइस। दुईवटा या तिनवटा टक्क बिरुवा उखालेर लिएर गयो भने पुगिहाल्छ। अलि ठुल्ठुलो भइसकेपछि वान एन्ड वानलीलाई काफी गाइस। एउटा आलु हालेर यति गडागुडी हाल्यो भने त रैला हुन्छ त तरकारी त यार। यस्तै हो पारा, यही थियो आजको अपडेट, यस्तै हो। झन् आउटसाइड कतै लगेको छैन। अब कहिलेकाहीँ त राति 9 बजी, हिजो त यार 9 बजी राति पुग्दाखेरि दिमाग खराब भइरहेको थियो। लेट्स हेरौँ आज पनि कतै आइहाल्यो भने गइदिउँला, आएन भने यहीँ हो थाई जागिर। थाई त के भन्नु यार, रोमानिया आएको कति महिनामा कति ठाउँ छाऱ्यो होला जीवन राईले भन्ने कुराहरू त अब भिडियोहरूमा हजुरहरूको सामु स्पष्टै छ, सबै कुराहरू मैले राखिरहेको थिएँ पहिलेदेखि होइन। सिजन चलेको छ, अब यस्तै हो, काम कुरो भ्याइ नभ्याइ हुन्छ, चलिरहेको हुन्छ। तरकारीमा चाहिँ तपाईँको पर्या भए चाहिँ ढाड खुस्किन्थ्यो होला अहिलेसम्म। तरकारी गोड्दा गोड्दा यस्तो घोप्टिँदा होइन, पुरा झाडी उखाल्ने, तरकारी टिप्ने गर्दा गर्दा दिमाग खराब हुन्थ्यो होला। धन्न गहुँ र मकैको क्षेत्रमा परेर अलिकति जे होस् सुख पाएको छ भनौँ एक हिसाबले, तर एकल काटे सुख पाएको छ। हेर्नुहोस्, सिङ्गल वान एन्ड वानली जीवन राई यसरी भटभटाउँदै हिँड्नुपर्ने हुन्छ, नत्र त अरू विकल्पै छैन यहाँनिर। मोबाइल हेरौँ कति हेरौँ, आँखै दुख्छ, टाउको दुख्छ यार यो मोबाइल धेरै हेर्दा हेर्दा पनि। यस्तै हो पारा। अब यही थियो आजको अपडेट। काम कुरो अब कहिले इन्ड हुने थाहा छैन है। अहिले कति बज्यो? ठ्याक्कै तपाईँको 8:30 भइरहेको रहेछ। कतिखेर बन्द हुन्छ थाहा छैन, लगभग 9 बजीतिर बन्द हुनुपर्छ, किनभने 9 बजीको आसपासमा जहिले पनि बन्द भइरहेछ नि त है त। ओके, सो यही थियो आजको अपडेट भन्दै अब आजको भ्लगबाट पनि बिदा हुन चाहन्छु। Thank you so much for watching. 8:30को घाम हेर्न सक्नुहुन्छ हजुरहरू, कस्तो लाल लाल देखिएको छ है त। Okay, bye bye, see you next vlog. Lots of Maya from Jeevan Rai from Prundu, Romania.